यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। Please do not disturb, just sit down. ब्यालेट बक्समा भेटौँ, ब्यालेट खोलौँ, ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। ब्यालेटमा मतपत्रमा अलमल नगरिकन घन्टीमा हाल्नका लागि हामी तयार भएर साथीहरू, राजनीतिक दलहरू, अभियन्ताहरू सबैलाई बोकेर एकै ठाउँमा लिएर हिँडेका छौँ। समाजले चिनेका, जानेका, मानेका, हर तह र तब्काका सङ्घर्ष गरेका, थरुहट आन्दोलनदेखि लिएर अन्य विभिन्न पहिचानवादी आन्दोलनदेखि लिएर विभिन्न पेसा र व्यवसायमा भएका सबै साथीहरूलाई एउटै मालाभित्र उनेर हामी घन्टी चुनाव चिन्हमा गोलबद्ध भएर आउनुहोस्। हामी आउँछौँ, हामी सबैजनालाई एक ठाउँमा लिएर आउँछौँ। तपाईँले कहाँ भोट हाल्ने भन्ने कुराको अलमल हामी तपाईँलाई गर्दैनौँ, तपाईँले अलमल गर्न पाउनुहुन्न। सिनेमा त राजसभाले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ। मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोल घरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता होइन, आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर म बाचा गर्छु तपाईँहरूलाई। देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नकामोस्। घरमा भएका साना केटाकेटीको मात्र होइन, अब जन्मन बाँकी भएका केटाकेटीहरूको भविष्य पनि हाम्रो काँधमा आएको छ। यो खेलाँची गर्ने समय होइन, यो खेलवाड गर्ने समय होइन। एउटा पार्टी, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा अध्यक्ष, एउटा सभापति, बस एकैपटक। अब हामी धेरै यो टालटुले राजनीतिको बाटोबाट जान सक्दैनौँ। कविहरू आए, कलाकारहरू आए, मोडलहरू आए, खेलाडीहरू आए भनेर चिन्ता लिनुभएको छ। के कवि, कलाकार, मोडलहरूलाई कविलाई कविता लेख्न छोड्नु भएर तपाईँले, कलाकारलाई कलाकारिता मात्र गरेर खाने बस्न दिनु भएर तपाईँहरूले दिनु भएन। त्यसकारणले हस्तक्षेप गर्न बाध्य भएर हर पेसाकर्मीहरू राजनीतिमा आएका हुन्। मुलुकमा जब सङ्कट पर्छ, मुलुक जब राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिमा आउँछ, राजनीति गर्नेहरूले सही राजनीति जब गर्दैनन्, त्यतिखेर देशका हर पेसाकर्मीले हस्तक्षेप गर्नुपर्ने हुन्छ। यो हस्तक्षेप गर्ने बेला हो, सबले हस्तक्षेप गरेका हुन्। यो तपाईँको हाम्रो आजको यो बृहत यो एकता, यो समायोजन, यो हस्तक्षेप हो। यो हस्तक्षेपले परिणाम दिन्छ। कविहरू आए, कलाकारहरू आए, मोडलहरू आए, खेलाडीहरू आए भनेर चिन्ता लिनुभयो।